Hello, good morning. आज 4th जनवरी। आज पनि मेरो घाँस काट्ने बेला भइसकेको छ। त्यही हो, जाडो छ है मौसम चाहिँ। पुस आज कति कति हो, मेबी 21। जाडो मौसममा टक्क सुन्तला खाँदै घाम ताप्दै घाँस पनि काट्नुपर्छ। आकाश चाहिँ निलो छ है आज। त्यहाँ तलबाट जीप आइरहेको रहेछ। अब सुन्तला पनि खानु पर्यो है, टक्क सुन्तला खानु पर्यो। आज पुस 21 चाहिँ होइन, पुस 20 चाहिँ रहेछ आज। म त 21 हो कि भन्ने सोचिरहेको थिएँ। अब स्कुल बन्ने भए चाहिँ डेट सेट याद हुन्थ्यो होइन। खासै स्कुल पढ्न छोडेको नि भयो होला 2 3 कति 4 कति वर्ष भयो, बिर्स्यो। अब सुन्तला खाने। बाँकी तिनवटा चाहिँ छ। सुन्तला खाएर भेटौँला है। सुन्तला पनि खाइसक्यो है। अब घाँस काट्नु जानुपर्छ टक्क यता तलतिर। फेरि यहीँ तल घाँस काट्ने हो। मौसम च्याक्क छ, घाम पनि च्याप्प लाग्छ। घाम सँगसँगै अब घाँस काट्ने। ल, घाँस काट्ने ठाउँमा चाहिँ आइसकेको छु। हिजो अस्ति काटेको चाहिँ हो, अलि अस्ति पहिला। आज चाहिँ यो माथिको सारो काट्नु पर्यो, सटटट्ट माथिको स्याउलाहरू काट्नु पर्यो अनि जानु पर्यो। म परदेखि काट्दै आएको यहाँसम्म चाहिँ काटियो। अब हेरौँ आज कति काटिन्छ। एक बारी काट्ने हो, धेरैले काट्नु हुँदैन। यो पनि छ, यसको पनि पाला आउँछ। ल, अब सुरु गर्नु पऱ्यो घाँस काट्न। घस्याङ घुस्याङ यति काटियो, अब यसलाई सेमल्ने हो। अझै पुग्दैन जस्तो लागिरहेछ। यतातिरको पनि अलिअलि छप्काउनु पर्छ। यतिले पुग्ला जस्तो लाग्छ छैन मलाई, हल्का मात्र काट्यो। यतापट्टि काट्नुपर्छ अब यसलाई टक्क। यो काउलोको लागि पनि झ्याप पार्नु पर्ला जस्तो। लगभग भारी पुगे जस्तो छ। यति चाहिँ सर्र फाँडियो। यति भएपछि चाहिँ अब भोलि काट्नुपर्छ। अब भोलि कता हुन्छ छैन, भोलि बाँध्नु पऱ्यो। घाम पनि लागिरहेछ। यहाँ चाहिँ मैले काटेको ठाउँमा चाहिँ लागेको थिएन। जब काम गर्न थालेपछि न्यानो हुन्छ, नत्र जाडो हुन्छ। बारी पनि बाँधिसक्यो। अब सर घरतिर जाने यताबाट टक्क।